हर्क साम्पाङजीले भन्नु खोजेको यति मात्रै हो, तर गाली गर्यो गर्यो भनेर चाहिँ पहिला म हर्क साम्पाङजीको फ्यान थिएँ, अहिलेदेखि मलाई मनै पर्दैन, गाली मात्रै गर्नुहुन्छ, गाली गरेको छ, गाली गरेको छ भनेर त्यो खालको सोच लिएर तपाईँ हामी अहिले बसिराखेका छौँ, त्यो गलत हो। नमस्कार सम्पूर्ण मित्रहरूलाई। यदि यो देशको प्रधानमन्त्री बालेन्द्र शाह हुन्छ भने मलाई कुनै आपत्ति नै छैन, र फेरि पनि यो देशको प्रधानमन्त्री रवि लामिछाने हुनुहुन्छ भने पनि कुनै आपत्ति नै छैन। अर्को फेरि एकपटक भन्छु, फेरि पनि यो देशको प्रधानमन्त्री कुलमान घिसिङजी हुन्छ भने पनि मलाई कुनै आपत्ति नै छैन, किनकि म नेपाली नागरिक हो, उहाँ नेपालको प्रधानमन्त्री हो, मैले मान्नुपर्छ, यो कुरा मैले स्वीकार्नुपर्छ, हरेक नेपालीले स्वीकार्नुपर्छ। एक अर्काप्रति गाली ग्लोज गरेर यो फेसबुकमा टिकटकमा कराएर काम छैन। र अन्तमा म यहाँहरूलाई के भन्न चाहन्छु भने हर्क साम्पाङले पार्टी विस्तारको कार्यक्रममा, चुनाव अभियानको कार्यक्रममा, हरेक कार्यक्रममा चाहिँ हर्क साम्पाङजीले चाहिँ कुलमान घिसिङ, रविन्द्र रवि लामिछाने र बालेन्द्र शाहलाई चाहिँ जहिले गाली मात्रै गर्छ, यसको कामै छैन भनेर यो खालको सोचहरू तपाईँले बनाइराख्नु भएको छ भने म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। हर्क साम्पाङजीले भन्नु खोजेको चाहिँ रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङले चाहिँ आफ्नो 10,000 कार्यकर्ता चाहिँ काठमाडौँको माइती घरमा राखेर एमसीसीको विरोध गरिदेऊ, त्यहाँदेखि म मेरो धारणा परिवर्तन गर्नेछु भनेर चाहिँ प्रश्न मात्रै गर्नु खोज्नु भएको, उहाँले गाली गर्नु खोज्नु भएको पटक्कै होइन। यतिसम्म त हामीले बुझ्न सक्छौँ होला नि सम्पूर्ण मित्रहरू, उहाँले कहाँ गाली गर्नु भएको छ र उहाँको वास्तविकता के हो त? अब यदि यो देशको प्रधानमन्त्री उहाँहरू बन्दै हुनुहुन्छ भने जनताको सामुन्ने स्पष्ट विचारहरू, भिजनहरू लिएर आउनुपर्छ कि पर्दैन भन्ने मात्रै भनाइ हो नि त उहाँको त। तर उहाँले चाहिँ गाली गर्नुहुन्छ, गाली गर्नुहुन्छ भनेर चाहिँ तपाईँहरू त्यो खालको चाहिँ माइन्डसेट गर्नु भएको छ क्या। इभन भोलि मैले पनि त सोध्नु पाएँ होला नि त हर्क बालेन्द्र शाहजीले तपाईँको भिजन के त, प्रधानमन्त्री भए पश्चात भिजन के त भनेर मैले सोध्नु नपाउनु, तपाईँको स्पष्ट विचारहरू आफ्नो देशको प्रधानमन्त्रीलाई सोध्नु नपाउनु। अरू हर्क साम्पाङजीले भन्नु खोजेको यति मात्रै हो, तर गाली गर्यो गर्यो भनेर चाहिँ पहिला म हर्क साम्पाङजीको फ्यान थिएँ, अहिलेदेखि मलाई मनै पर्दैन, गाली मात्रै गर्नुहुन्छ, गाली गरेको छ, गाली गरेको छ भनेर त्यो खालको सोच लिएर तपाईँ हामी अहिले बसिराखेका छौँ, त्यो गलत हो। मै पनि सोध्नु पाउँछु नि त, मैले सोध्नु पाउँदैन मेरो प्रधानमन्त्रीलाई, व्यक्तिहरूलाई उहाँहरूको एक्टिभिटिजको बारेमा सोध्नु पाउनु परेन, उहाँले सोधेको मात्रै हो है। अघि मैले भनिहालेँ नि, उहाँको 5,000, 10,000, 20,000 कार्यकर्ता लिएर चाहिँ एकताल काठमाडौँको माइती घर मण्डलामा गएर चाहिँ एमसीसीको विरोध गरिदेऊ, त्यहाँदेखि मेरो धारणा परिवर्तन गर्छु भनेर उहाँले ग्यारेन्टी भनिसक्नु भएको छ त।